नमस्कार। सम्बन्ध सधैँ उमेर, समय र समाजका सिमानाभित्र मात्र जन्मदैन। कहिलेकाहीँ सम्बन्ध त्यहाँ हुर्किन्छ जहाँ प्रेम वर्जित मानिन्छ तर आत्मा शुद्ध हुन्छ। कहिलेकाहीँ प्रेम त्यो ठाउँमा फुल्छ जहाँ उसले फुल्न पाउँदैन, जहाँ शिक्षकले आफ्नो विद्यार्थीभित्र भविष्य होइन, अतीत र अहिलेसम्मको भूकम्प देख्छ, जहाँ छात्राले शिक्षकमा केवल ज्ञान होइन, प्रेम र स्पर्शको आशा देख्छ, जुन प्रेम मात्र होइन, आत्मा र शरीरको दुवैको सङ्घर्ष हो। स्वागत छ तपाईँलाई हुलरा साहित्यमा। हामी लिएर आएका छौँ अर्को अडियो उपन्यास श्रृङ्खला सम्बन्ध पारि। यो चुपचाप बोल्ने कथा हो, एक यस्तो प्रेम कथा जुन केवल प्रेम कथा मात्र होइन, यो लुकेर राखिएको भावनात्मक उथलपुथल अनि पवित्र क्षणहरूको कथा हो। ती क्षणहरू जहाँ यथार्थ चाहना र शरीर एक आपसमा टक्राउँछन्, जहाँ सम्बन्ध बनिन्छ, पत्किन्छ अनि फेरि पुनर्जन्मिन्छ। एउटा यस्तो यात्रा जुन न त सही छ न त पुरै गलत। आउनुहोस् सुन्न थालौँ यो अडियो प्रेम उपन्यास अध्याय 1, छेउछाउको दूरी। ट्युसन टिचर रविको दृष्टिकोणबाट। आज पनि जब म उसलाई कक्षामा देखेँ, मेरो मनमा अनेक ख्यालहरू उर्के। मैले आफैलाई सम्झाएँ, म केवल शिक्षक हुँ, तर तिनै आँखाहरूमा कतिपय कुरा लेखिएका थिए। अनिश्चितता, इच्छा, डर। उसले मलाई हेरिरहेकी थिए, तर त्यो हेराइमा केवल विद्यार्थीको सम्मान थिएन। मलाई थाहा थियो यो सम्बन्ध केवल पढाइको सीमाभन्दा बाहिर जान थालेको छ। तर मैले आफूलाई सम्झाएँ, रवि, नियन्त्रणमा रह, पेसेवर बसेर बस। तर मन चञ्चल थियो र म आफूलाई रोक्न सक्दिनथिएँ। आजको कक्षा सकेपछि उसले मेरो हात छुन खोज्यो, तर छोटो स्पर्शले मेरो शरीरमा अजीब झन्झनाहट ल्यायो। के म पक्कै सम्बन्धलाई अघि बढाउन सक्छु? सोच्दा डर पनि लाग्थ्यो, तर आफूलाई रोक्न सकिनँ। स्टुडेन्ट अनुष्काको दृष्टिकोणबाट। रवि सरसँग पढ्दा म आफैलाई अरू कुनै बेलाभन्दा फरक महसुस गर्छु। उहाँको आवाज, उहाँको हेराइ, सबै कुरा मलाई कुनै अज्ञात आकर्षणतर्फ तान्छ। मलाई थाहा छैन यो के हो, शिक्षक विद्यार्थीको सम्बन्धभन्दा बढी नै केही। आज मैले उहाँलाई मेरो हात थाम्न खोजेँ। त्यो सानो स्पर्शले मेरो हृदय तरङ्गहरू छोड्यो। उहाँले के महसुस गर्नुभयो होला? म डराउँछु, यो हाम्रो दुवैको लागि सही हो कि होइन, तर म अब यसबाट टाढा हुन सक्दिनँ। सर, म आजको पाठ राम्रोसँग बुझ्न सकिनँ, फेरि एकपल्ट बुझाउन सक्नुहुन्छ? पक्कै अनुष्का। अनुष्काको हात रविको हातमा अलिकति लामो समयको लागि छरियो। दुवैको मन धड्कियो, तर शब्द केही बोलिएन। अध्याय 2, शून्यको बीचमा नजिकिएकाहरू। शनिबारको दिउँसो घर केही शान्त थियो। बुवा आमा गाउँ गएका थिए, भाइ घुम्न निस्किएको थियो। म केही सन्ध्या हेरेर बसिरहेको थिएँ कि ढोका ढकढकाइयो। सर, आजको सेसन सकिन्छ? अनुष्का थियो, हल्का हाँसोसहित, झ्यालभरिको घाम जस्तै उज्यालो भएर। मैले मुस्कुराउँदै भित्र डाकेँ। पक्कै, आज त झन् लामो समय छ, मैले भने। तर यो लामो समय केवल पढाइको अर्थमा मात्र रहनेछ कि होइन, त्यो मनमा लुकेको थियो। पढाइ सुरु भयो। ऊ सधैँ जस्तै ध्यान दिइरहेकी थिए, तर मेरो नजर बारम्बार उसका आँखामा अड्किन्थ्यो। केही अस्पष्ट तानिएका महसुस गर्दै थिएँ, जस्तो कि हाम्रो बीचको दूरी अब दूरी रहेन। ऊ टेबलमा अलिक नजिक सरिन्। कापीमा लेख्दा उसको कपालले मेरो हात छुन थाल्यो। त्यो सानो स्पर्शले मेरो भित्रै पुरै आँधी लायो। सर, तपाईँ ठिक हुनुहुन्छ? उसले सोधे। हो, तिमी धेरै नजिक भएकी थियौ आज। म थोरै मुस्कुराएँ। तपाईँलाई असजिलो लाग्यो? उसले हेरी एक गहिरो। म चुप लागेँ। केही क्षण मनमा युद्ध चलिरहेको थियो, सही र चाहनाको बीच।
अनुष्का, मैले बिस्तारै भने, तिमी मलाई केवल विद्यार्थी होइन जस्तो लाग्न थालेको छ। ऊ चुप, तर हेराइ बोलिरहेको थियो। र तिमी? मैले फेरि सोधेँ। उसले केवल आफ्नो आँखाले मेरो हात हल्का समायो, एकदम सानो इसारा, तर त्यो नै सबैभन्दा ठुलो उत्तर थियो। आज म थोरै नर्भस थिएँ। रवि सरको घर एक्लो छ, एक्लो छ भनेर थाहा थियो, तर म आफूलाई रोक्न सकिनँ। म आफूले आफ्नै मुटुको धड्कनसँग लड्दै थिएँ। मैले पढाइको बहाना बनाएँ, तर मेरो आँखा बारम्बार उहाँको नजर खोजिरहेको थियो। त्यो नजर कहिले खाली हुँदैन, कहिले म माथि बगिरहेको, कहिले मलाई समात्न खोजिरहेको। जब उहाँले सोध्नुभयो, तिमी मलाई केवल विद्यार्थी होइन जस्तो लाग्न थालेको छ, मेरो श्वास रोकियो। यो नै त म पनि चाहन्थेँ, त्यो सत्य स्वीकार। म उहाँको हात समाएँ, धेरै हल्कै, धेरै डराएर, तर साहस गरेर। त्यो स्पर्शले चस्याङ्ग गर्यो हामी दुईजनालाई। म उहाँको आँखामा हेर्दै भने, म पनि केही समयदेखि यही कुरा महसुस गर्दै आएँ। हामी केही मिनट शान्त बस्यौँ। न त पढाइ भयो, न त शब्द भयो। केवल दृष्टि, केवल स्पर्श, केवल धड्कनले सँगै। अध्याय 3। तगारो भत्किएको साँझ। साँझ ढल्दै थियो, तर सुनसान थियो। आमा बुवा गाउँ, भाइ अझै नआएको। सधैँजसो म उसको आउन कुरेर बसेको थिएँ, तर आजको प्रतीक्षामा अलि बढी धड्कन मिसिएको थियो। ढोका ढकढकाइयो। भित्र आउनु, मैले ढोका खोल्दै भने। अनुष्का थियो, गुलाबी स्वेटरमा, आँखा अलि झुकाएर। ऊ जहिले झैँ शान्त देखिन्थ्यो, तर आज उसको चाल अलि भिन्न लाग्यो। आज पनि केवल पढाइ हो? उसले हल्का हाँस्दै सोध्यो। तिमी चाहन्छौ भने होइन पनि हुन सक्छ। मैले नजर नझुकाई जवाफ दिएँ। ऊ चुपचाप मेरो नजिक आएर टेबलमा बसे। हामीले सामान्य अध्ययन सुरु गर्यौँ, तर पानामा अक्षरभन्दा बढी मौनता थियो। सर, तपाईँ कहिले काहीँ डराउनुहुन्छ? अचानक उसले सोध्यो। डर? मैले हल्का आश्चर्य हुँदै भने, हो, म कहिले काहीँ तपाईँसँग आउँदा डराउँछु। मलाई थाहा छैन यो भावना कस्तो हो, तर जब म तपाईँसँग हुन्छु मलाई मेरो आत्मा खुल्ला भएको जस्तो लाग्छ अनि डर लाग्छ, कतै म आफैलाई गुमाउने त होइन। साँच्चीकै म आफैसँग धेरै समयदेखि डराइरहेको छु। म पनि डराउँछु अनुष्का। म शिक्षक हुँ, तिमी मेरी छात्रा। मेरो सम्बन्धलाई समाजले थाम्दैन, तर मनले रोक्दैन पनि। उसले मेरो हात समायो। त्यो स्पर्श हल्का थियो, तर कम्पन झन् गहिरो। म तपाईँलाई बुझेको जस्तो लाग्छ, उसले सुहिएको आवाजमा भन्यो। र मलाई लाग्छ तपाईँ पनि मलाई बुझ्न चाहनुहुन्छ। त्यो बुझाइ सायद पढाइभन्दा बाहिर छ। मैले बिस्तारै उसको अनुहार नजिक ल्याएँ। तिमीले कहिले मलाई कुनै शिक्षक जस्तो हेरेकी छैनौ है? उसले मुस्कुराई, आँखा हल्का रसाइरहेका। हो, हेरेको छैन, म तपाईँलाई अनुभव गरेको छु। त्यसपछि दूरी टुक्रिन थाल्यो। हामी बीचको मौनता अब स्वरमा, स्पर्शमा र शरीरमा परिणत हुँदै थियो। हामी नजिक गयौँ, साँच्चीकै नजिक। उसका हत्केलाले मेरो अनुहार छोयो। म उसको कपालमा औँला चलाउँदै, यदि आजको रात हाम्रो पछिल्लो रात जस्तो भयो भने पनि म अफसोस मान्दिनँ। म तपाईँको साथमा रहन चाहन्छु, एक रात, एक दिन, जति सकिन्छ। त्यसपछि शरीरले भाषा बोल्यो, चुपचाप तर पूर्ण। त्यो केवल आकाङ्क्षा थिएन, त्यो आत्मीयता थियो। हामी दुवै थियौँ पूर्ण रूपमा खुलेका। त्यसको धड्कन मेरो काँधमा पग्लँदै गयो। म होसमा हराउँदै। रात धेरै बोल्दैन, तर धेरै सुनाउँछ। र त्यो रात मेरो आत्माको कोठा पहिलो पटक खोलिएको महसुस भयो। रवि सर, मेरा गुरु, मेरा मित्र, मेरा अबुझ भावना। जब उहाँले मलाई स्पर्श गर्नुभयो, मैले कुनै शङ्का गरेँ छैन। मैले केवल आफू समर्पित गरेँ। तर त्यो क्षणपछि मैले आफूलाई ऐनामा हेरेँ। आँखा रातो, अनुहार थाकेको, तर मुटु अझ काँपिरहेको। के मैले केही गुमाएँ? के मैले केही पाएँ? त्यस रातको अन्तिम केही मिनट हामी चुपचाप ओछ्यानमा बस्यौँ। सर, के यो ठिक थियो?
मैले बिस्तारै सोधेँ। उहाँ केही क्षण चुप रहनुभयो अनि मेरो निधारमा चुम्बन गर्दै भन्नुभयो, साँचो कुरा म जान्दिनँ, तर त्यो क्षण झुटो थिएन। म थोरै रुन चाहन्थेँ, तर आँसु आएन। सायद प्रेमको आँसु र आफ्नो मायाको आँसु एउटै हुँदैन। अब मलाई पढाउने साहस छैन। अब म शिक्षक मात्र होइन, अब म प्रेमी पनि छु वा दोषी। आज मेरो शरीरले जवाफ दियो, तर म प्रति कस्तो न्याय हुनेछ त्यो समाजले लेख्नेछ। म त्यस्तो किताबमा पात्र बन्न चाहन्न जहाँ म अपराधी लेखिन्छु। तर रवि, म तपाईँलाई माया गर्छु। यो मैले सुनेको सत्य हो। रवि र अनुष्का एकअर्काको नजिक पुगिसकेका थिए। पहिलोपटक उनीहरू बीचको चुम्बन मौनताभित्र विस्फोट दिएको। धड्कन तेज, सास गहिरो, वातावरण एक प्रकारको थरथराए बढिरहेको थियो। तिमी त कापिरहेकी थियौ, रविले भने, औँलाले उसको गाला छुँदै। हो, तर तपाईँको साथले मलाई सुरक्षित लाग्छ, अनुष्काले आँखा बन्दै गर्दै जवाफ दिए। रवि बिस्तारै उसतर्फ झुके। दुई ओठहरूको दुई चुम्बनमा बदलियो। धेरै बिस्तारै, धेरै होसपूर्वक। चुम्बन कुनै आवेश होइन, त्यो एक एक धड्कनको आदान प्रदान हो। हातहरू बिस्तारै खोज्दै थिए, कपाल, गर्दन, कान। तिमी साँच्चै सुन्दर छेउ, रविले बिस्तारै भने। तपाईँको नजरले यस्तो महसुस गराउँछ, उसले हाँस्दै उत्तर दिए। कुर्सीबाट ओछ्यानसम्मको दूरी दुई पल मात्र थियो, तर त्यहाँ पुग्दा उनीहरूले आफ्नो आत्मा पनि एकअर्कामा जसङ्ग मिसाइरहेका थिए। अनुष्काले आफ्नो स्वेटर बिस्तारै खोलेर रविको हातमा समाए, न त डराएर न त हतारमा, केवल समर्पणमा। रविले उत्तर्फ हेर्दै भने, यदि यो क्षण तिमीलाई कहिल्यै दुःख दिने छैन भने म रोक्न तयार छु। नरोक्नुहोस्, म यिनै स्पर्शमा आफूलाई भेटिरहेको छु। उसले पनि आफ्नो हात रविको छातीमा। त्यसपछि कुनै शब्द बाँकी रहेन, केवल स्पर्शको भाषा, केवल सासहरूको सङ्गीत। रवि अनुष्काको ढाड हात चलाउँदै उसको आँखामा हेरे। त्यो आँखाले एकैपटक डर, प्रेम, रहर र विश्वास देखायो। रात गहिरिँदै गयो अनि उनीहरू एकअर्काभित्र समाहित भए। एक एक पहिरन जस्तै उनीहरू आफ्नो असमञ्जस पनि फुकाल्दै थिए। अब हामी न त शिक्षक विद्यार्थी थियौँ, न त डराउने पात्रहरू, केवल प्रेमका दुई आत्मा थियौँ, मिल्न आतुर। शरीरहरू जुधे, सासहरू मिसिए र मनहरू पग्लिए। र त्यो स्पर्श लामो थियो, मौन थियो, गहिरो थियो। एकअर्काको आत्मा सुनिने खालको नजिकिएर दुवै चुपचाप ओछ्यानमा पल्टिरहेका थिए। अनुष्का रविको छातीमा टेकेर सास फेरिरहेकी थिए। रविले उसको कपालमा हात चलाउँदै भने, तिमी ठिक छेउ? हो, तर मलाई लाग्दैन म अब पनि पहिले जस्तै रहनेछु। किन? किनकि तपाईँले मेरो हातमा छुनुभयो। त्यो शरीरभन्दा परको कुरा हो। रवि मौन रह्यो। उसले बुझ्यो, यो केवल शारीरिक मिलन थिएन, यो उनीहरूको जीवनको मोड थियो। रविको दृष्टिकोणबाट जब उसले मेरो हात समाए, म कुनै औपचारिकता मित्र थिएँ जस्तो लागेन। हामी दुई केवल मान्छे थियौँ, डर, इच्छा र विश्वासले बनिएका। उसको हात न्यानो थियो, हल्का काँपेको पनि, तर त्यो काँपाहटमा चाहनाको स्वर पनि मिसिएको थियो। ऊ बिस्तारै मेरो नजिक आयो। हाम्रो सास एकअर्कामा मिसिन थाल्यो। उसले मेरो अनुहारमा औँला चलायो। तिमीलाई छुने हिम्मत गर्नु मेरो जीवनको सबैभन्दा साँचो निर्णय गरिरहेको जस्तो लागिरहेको छ। मैले उसको निधार छुएँ अनि त्यो स्पर्श माथिबाट तल ओर्लिन थाल्यो। उसको गाला, चिउँडो अनि घाँटी, त्यो घाँटी जहाँ उसले कहिलेकाहीँ औँला राखेर आफू डराएको जनाउँथे। म बिस्तारै उसको काँधमा औँला चलाएँ। कपडाले छोपेको शरीरको छालाबाट पनि उसमा लेखेको कविता पढ्न सकिन्थ्यो। उसको सास अलि तेज भयो। ठिक छ तिमीलाई? मैले हौसिएर सोधेँ। हो, तपाईँको स्पर्श मलाई मेरो अस्तित्व सम्झाइरहेको छ, उसले आँखा बन्द गर्दै बिस्तारै जवाफ दिए। मैले उसका स्वेटरका बटनहरू अर्कै खोलेँ। अचानक ऊ अलिक हच्की। म रोकिएँ। रोकौँ।
नरोक्नुहोस्, म तपाईँलाई पूर्ण हुन चाहन्छु, उसले बिस्तारै भने। मैले उसको गाला, कुम अनि छातीसम्म औँलाहरू बिस्तारै बगाएँ, प्रेमपूर्वक, सम्मानपूर्वक, तर रहरपूर्ण चाहनासहित। उसको शरीरभित्र कविता थियो, कथा थियो, जुन उसले कसैलाई पढ्न दिएकी थिइन्। मैले उसलाई अँगालो हालेँ। उसको छाती मेरो छातीमा टाँसिएपछि हाम्रो सासले लय एउटै बन्यो। उसको पेटमा हात राखेर म बिस्तारै तल झरेँ। त्यहाँ पनि एउटा मौन सङ्गीत थियो, स्पर्शको तरङ्ग, जसले हामीलाई एकाकार गरिरहेको थियो। उसको यौवनलाई मैले बुझेर छोएँ, न कि जिज्ञासाले, न त मात्र इच्छाले। तर त्यो एकपटकको स्पर्शमा उसलाई म पूर्ण रूपमा महसुस गर्न चाहन्थेँ। हामी दुई एकअर्काको अङ्ग अङ्गमा हरियौँ। त्यो रात मेरो औँलाहरूले उसमा कविता लेखे र उसले त्यो कवितालाई आफ्नो ओठले पढे। अनुष्का भित्रको स्वर। उहाँको आँखामा हेरेपछि म बिर्सिएँ, म छात्रा हुँ, उहाँ शिक्षक। त्यो क्षणमा म केवल एक नारी थिएँ, चाहनासहित, डरसहित, तर पूर्ण रूपमा बाँधिन तयार। जब उहाँले मेरो गाला छुनुभयो, मेरो छालामाथि कुनै सङ्गीत जस्तो अनुभूति भयो, शान्त, सुस्त, तर हृदयभित्र गहिरो गहिरोसम्म पुग्ने। जब उहाँका औँलाहरूले मेरो अनुहारबाट घाँटीसम्म बिस्तारै बगिरह्यो, म मौन थिएँ, तर भित्रभित्र काँपिरहेकी थिएँ। तपाईँको हरेक स्पर्शले मलाई झनै आफ्नै पुर्याइरहेको छ, मैले मनमा नै सोचेँ, तर चुपचाप आँखा बन्द गरेँ। जब उहाँले मेरो स्वेटरको बटन खोलेर छातीसम्म भागमा औँला चलाउनु भयो, म अलि थरथराएँ। त्यो डरको काँपार थिएन, त्यो आत्मसमर्पणको काँपार थियो। मैले उहाँको हात समाएँ र उहाँको छातीमा आफ्नो टाउको राखेँ। मैले कहिले यस्तो महसुस गरेको थिइनँ। यो केवल स्पर्श होइन, यो म भित्रको द्वार खोल्ने चाबी हो, म सोचिरहेकी थिएँ। जब उहाँले मेरो पेटमा हात राखेर तल झर्नुभयो, मेरो श्वास रोकिएको जस्तो भयो। मेरो जिउमा आगो सल्किएको जस्तो लाग्यो, तर त्यो आगो पोल्ने होइन, जगाउने थियो। उहाँको हात मेरो जाँघमा पुगेपछि मेरो पुरा शरीर एउटा कविता बनिसकेको थियो, जसलाई पढ्ने हिम्मत मैले अहिलेसम्म कसैमा दिएको थिइनँ। रवि सरले त्यो हिम्मत गरे। उनको हरेक चुम्बन, हरेक छुइमा मेरो अस्तित्व हराउँदै थिएँ। म एक नयाँ स्त्री जन्मिँदै थिएँ, जो केवल शरीर होइन, भावना हो, समर्पण हो, प्रेम हो। जब हामी अन्त सम्पूर्ण रूपमा मिल्यौँ, मेरो आँखाबाट आँसु झरिरहेको थिए, दुःखका होइन, पहिलोपल्ट पूर्ण रूपमा कसैको हृदयमा आफू सुम्पित पाउँदाको शान्त आँसु। रात ढल्दै थियो, तर त्यो रात मेरो जीवनको पहिलो उज्यालो थियो। तपाईँ सुन्दै हुनुहुन्थ्यो सम्बन्ध पारि। हामीले सँगै सुन्दै गयौँ शब्दहरूभन्दा गहिरो मन मौनता, हेराइभित्र लुकेको चाहना र मनभित्र उठेका ती पलको कम्पनहरू। अर्को भागमा सुन्नुहुनेछ सम्बन्ध गहिरिँदै जाँदा कसरी ती मनहरू टक्राउँछन् र कसरी स्पर्शले मौनतालाई भङ्ग गर्छ। यदि तपाईँलाई शब्दहरूले छोएका छन् भने हामीसँग यो यात्रामा साथ दिइरहनुहोला। हुलरा साहित्यलाई सब्सक्राइब गर्नुहोला, स्पोटिफाई, इन्स्टाग्राम वा युट्युबमा फलो गर्नुहोस् र यो कथा तपाईँ जस्तो संवेदनशील मनसम्म पुर्याउन सेयर गर्न नबिर्स्नुहोला। हुलरा साहित्य, जहाँ कथा सुन्ने होइन, भोगिन्छ। त्यतिन्जेलसम्मलाई धन्यवाद।